जो दिने हामीले ठेकेदारलाई पनि त्यही हो।
ए
ठेकेदारलाई दिँदा पनि तौलेर जो लिन्छ उनले होलसेलमा।
तौल गरेर दिने है।
हजुर
उ सबै हामीले यो सुन्तला पुरै बोटोभरिबाट टिपेर तौलेर जति छ त्यसरी हामीले दिनुपर्ने।
हजुर, हो त्यही हो सिस्टम।
ठिक छ, ठिक छ। अनि कति बाहिरबाट मान्छेहरू कति आउँछन् त यो सुन्तला यो खेती जुन हामी अचम्म परीमा आएर हेर्दा?
होइन फेरि यसमा भिडियो बनाउनुको लागि आइरहन्छन् मान्छे, ठाउँ ठाउँबाट आइरहन्छन्। अब यहाँको ठेकेदारहरू अब 3-4 थरी ठेकेदारहरू हुनुहुन्छ, उहाँहरू अब कम्पिटिसनमा आउनुहुन्छ।
हजुर हजुर
अर्घाखाँचीमा सबैभन्दा धेरै फल्ने यही सिमले हो।
अर्घाखाँचीको सबभन्दा धेरै फल्ने ठाउँ पनि यही हो। ठेकेदारले अब मैले यति दिन्छु, मैले यति दिन्छु, अब मलाई दिनुहोस् भन्दै अब प्रतिस्पर्धामा सुन्तला गइरहेको छ।
हजुर।
यतिखेरसम्म राम्रै छ, अब आम्दानी पनि राम्रै दिइरहेको छ। त्यही हो सर।
अनि यता देख्न सक्नुहुन्छ सुन्तला एकदमै धेरै फलेको छ। यहाँ त अब यतिकन मात्र देखिया छ, यता धेरै छ, बारीभरि सुन्तला खेती मात्र छ, अरू केही पनि लगाउनु भएको छैन। अरू बालीहरू सुन्तला बाहेक यहाँ के के लगाउनु भएको छ त?
अरू केही खेती हुन्न यहाँ सर, सुन्तला मात्रै हो।
यहाँ सुन्तला मात्रै।
अब एक सिजन मात्रै हो हाम्रो। अब मकै खेती, गहुँ खेती गर्दाखेरि वर्षको 4-5 हजार मुरी मकै हुन्थ्यो, अहिले अब 5-7 लाखको सुन्तला हुन्छ।
यही सुन्तला हाम्रो अर्घाखाँचीमा यति धेरै उत्पादन हुन्छ, तर पनि हाम्रो बाहिरबाट धेरै आउने गर्छ। यो सुन्तला चाहिँ कहाँ गएर बिक्री वितरण भइरहेछ?
यो त धेरै बुटोल, स्याङ्जा, चितवन, यिनी काठमाडौँ जहाँ पनि जान्छ।
हाम्रो अर्घाखाँचीतिर चाहिँ किन अलि झर्दैन कि यो?
अनि यो लानुहुन्छ पोहोर सालबाट लानको सन्धिखर्क पनि पहिलो लैहाल्नु त।
पहिला अलि लग्नु भएन, किनभने मैले धेरै किसिमको सुन्तलाहरू खाएँ होइन। यसमा चाहिँ मैले यो अर्घाखाँचीमै उत्पादन भएको फलेको सुन्तला यति मिठो रहेछ, मैले साँच्चीकै भने होइन। यहाँ आएर।